विशेष कार्यक्रम भनेको हाम्रो वडा स्तरीय अन्तर महिला विविध खेलकुद प्रतियोगिता हुन गएकोले हामीले एउटै छानाभित्र एउटै भवनभित्र मिलेर बसेका हाम्रा जागृति युवा क्लब, जागृति टोल विकास संस्था जागृति युवा क्लबका अध्यक्ष र उहाँहरूको सिङ्गो टिमले हामीलाई निरन्तर सहयोग गर्दै आएको छ। आफ्नो कार्यक्रमलाई हाम्रो कार्यक्रम, हाम्रो कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झिँदै साथमा साथ मिलाएर हिँडेको छ। यसैले उहाँहरूको सहयोग अघि बढिरहनेछ र राष्ट्रिय गान र नगर गानको लागि म विदुर केसीज्यूलाई अनुरोध गर्दछु र राष्ट्रिय गानको लागि सम्पूर्ण उपस्थित महानुभावहरू उभिदिनको लागि म अनुरोध गर्दछु। यसको साथसाथै तिलात्तमा नगर गानमा पनि सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र नगर गान तुरन्त बजाइदिनु होला। धन्यवाद।
कहाँ देखाउँछ लाइभ?
मैले अघि नै उद्घोष गरिसकेकी थिएँ, आवश्यकता अनुसार आसन ग्रहणलाई जोड्नेछु भनेर।
लाइभ कहाँ देखाउँछ ल हो? कहाँ देखाउँछ हेर त।
हाम्रो यस टेन्ट सौजन्य
के को यसमा आएको
देखाउनु पर्ने नि।
रोकमै
कर्ता नारायण काफ्ले साथै डोरबहादुर पुन, उहाँकी धर्मपत्नी श्री दिलकुमारी पुनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र साथै यस संस्थाका सल्लाहकार एवं समाजसेवी हाम्रो आजको नास्ताको सौजन्यकर्ता र अहिले नयाँ थपेको टेन्टको सौजन्यकर्ता
त्यो मलाई यसै हाम्रो गर्छौँ क्या, बेला बेलामा जुम गर्दै अनि मान्छेको फोकस गर्नु।
कहाँ देखाउनु?
श्री नारायण प्रसाद भूषाल एवं उहाँकी धर्मपत्नी टुम्ला देवी श्रेष्ठ भूषालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा समाजसेवी श्री मोहन पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साथै र समाजसेवी दुर्गा तिवारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी श्री मिलीजुली अामा समुहको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी क्याप्टेन नरबहादुर कार्की ज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, जसले रु 5000 सहयोग प्रदान गर्नुभएको छ। यो खेलकुद र योभन्दा अगाडिका खेलकुदहरूमा विभिन्न कार्यक्रममा सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी चन्द बुढा बहादुर बुढाजीले पनि रु 7000 सहयोग प्रदान गर्नुभएको छ। यो कार्यक्रम र योभन्दा अगाडिको कार्यक्रमहरू सफल गराउनको लागि उहाँलाई पनि जोरदार तालीले हार्दिक सम्मान दिन चाहन्छौँ। त्यस्तै गरी बेलबहादुर थापा जागृत टोल विकास संस्थाका अध्यक्ष सामाजिक व्यक्तित्वले पनि यो कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू सहयोग गर्नको लागि रु 2000 सहयोग प्रदान गर्नुभएको छ। र म प्रमुख अतिथिलाई आजको यो गुच्चा दौड खेल प्रतियोगितामा चम्चामा गुच्चा राखेर खेललाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य लक्ष्मण नेपाली, जनप्रतिनिधि, आजका यस कार्यक्रमका प्रमुख अतिथि कावा अध्यक्ष श्यामलाल खत्री लगायत वडा सदस्य र विभिन्न जसले चाहिँ त्यहाँ उपस्थिति जनाउन सक्नुहुनेछ उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको एक खेलको पुरस्कार जागृति युवा क्लब तिलात्तमा 2ले सौजन्य गरेको छ भने अर्को एक खेलको पुरस्कार टोल विकास संस्था जागृति टोल विकास संस्थाले सहयोग गरेको छ, सौजन्य गरेको छ। र अर्को एक खेलको पुरस्कार क्याप्टेन नरबहादुर कार्की ज्यूले सौजन्य गर्नुभएको छ। यो म जानकारी गराउन चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी आजको यो गर्मीयाममा पानीको सहयोग गर्ने यसै संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व श्री हिमलाल बस्यालजीले पानी सौजन्य गर्नुभएको छ। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी यो छारीलाई जसले मध्यनजर गरेर टेन्ट सौजन्य गर्नुभएको छ आदरणीय व्यक्तित्व श्री बोरबहादुर पुन्जु र रूपन्देही टेन्ट हाउसका प्रोप्राइटर नारायण काफ्लेलाई पनि हामी यति बेला हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अङ्कल नमस्कार। नमस्ते।
निर्णायकलाई म यति बेला रोक्न चाहेँ। सुरु भने।